कि हर्क कि कुलमान?
2मा 1। यतिखेर हामी जङ्गे अड्डा जाँदै थियौँ, तर यहाँनिर नेपाल आ*र्मीले चाहिँ यहाँबाट उता जान दिएको छैन। यतिखेर प्रेस होस् जेसुकै होस् कसैलाई पनि योभन्दा अगाडि बढ्न दिइरहेको अवस्था छैन। यो तपाईँहरूलाई जानकारी गराउँ, जुन हर्क साम्पाङको टिमलाई चाहिँ वार्तामा बोलाइएको थियो, तर पनि वार्तामा जान पनि दिइएको छैन। जुन उहाँहरू जेनजी टिमहरू हुनुहुन्थ्यो। यतिखेर यहाँनिर सबै खालका होइन, अब यहाँ जुन जेनजी टिम भयो, पत्रकार भयो, झिगा मुसा कमिला केही पनि छिर्न दिँदैनौँ भनेर उहाँहरूले चाहिँ अहिले जान दिइरहनु भएको छैन। किन हो, अब के छ भित्र, के भइरहेछ, कसो भइरहेछ, हामी केही पनि यो जानकार छैनौँ। र अब हेर्न सक्नुहुन्छ अब यो देश कता जाँदैछ, के हुँदैछ, तपाईँहरूले नि यो अब विश्लेषण गर्ने कुरा आएको छ। र हेर्न सक्नुहुन्छ सबैजना फर्किरहनु भएको छ र हामीलाई निकै माथि धरहरा छेउदेखि लगभग लगभग हामीलाई अहिले दक्षिणकाली गेटसम्म चाहिँ ल्याइ पुर्याइसक्नु भएको छ। हामी हिँडिरहेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्दै उहाँहरू चाहिँ यहाँसम्म आइसक्नु भएको थियो। जुन टिम उहाँहरूको समर्थकहरू स्वतन्त्र नै प्रधानमन्त्री हुनुपर्छ, जो चाहिँ सुशीला कार्की भन्ने अलिकति उहाँ वृद्ध हुनुहुन्छ, वृद्ध भत्ता खानुपर्छ भन्ने उहाँहरूको धारणा थियो। तर पनि अब हेरौँ के आउँछ नतिजा।
बोल्छु
सर के भन्न चाहनुभयो?
के भन्दा सुशीला कार्की एक्सेप्टेबल छैन होइन, उनी भारतीय एजेन्ट हुन् कि जस्तो देखियो।
हजुर हजुर हजुर।
न्याय क्षेत्रमा को नेतृत्व गर्दा पनि उनले के हुन्छ भन्दा स्वागतयोग्य केही पनि काम गरेको थिएनन् उनले।
चाहना चाहिँ को बनाउन योजना थियो?
को भन्दाखेरि हर्कमा एक्सेप्ट हुँदैन भने कुलमान हुनुपर्छ।
हर्क
सुशीला कि हर्क कि कुलमान?
2मा 1।
दुईमा एक त सुशीला कार्की हुनु हुँदैन।
हस्, धन्यवाद। यहाँको अवस्था नै यस्तै छ, अब के गर्नु त, अब त्यही भएको कारणले धेरैजनासँग बोल्न पनि सकिराखेको अवस्था छौँ हामी। र यहाँ प्रेस पनि भनिएको छैन, केही पनि भनिएको छैन। आ*र्मीहरूले चाहिँ यसरी जुन जङ्गे अड्डातिर जान दिइएको छैन, यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। जुन हर्क साम्पाङज्यूको टिमलाई वार्तामा बोलाइएको थियो, तर पनि वार्तामा जानसम्म पनि उहाँहरूले दिइरहनु भएको छैन। यो के भइरहेछ तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र किन यस्तो गरिँदैछ, कमसेकम त्यहाँ जाने टिम र प्रेसलाई त जान दिनुपर्छ नि, कुनै साथीहरूलाई पनि छिर्न दिइरहनु भएको छैन। यहाँ देख्न सक्नुहुन्छ भित्र के हुँदैछ त्यो पनि हामीलाई थाहा छैन। यतिखेर अब भित्र होइन जो जो हुनुहुन्छ उहाँहरूको त अब आफ्नै तरिकाले आफ्नै पाराले त्यहाँ काम चलाइरहनु भएको छ होला। उहाँहरूको मनमा जे छ त्यही काम गरिरहेको अवस्था पनि हुनसक्छ। यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। यो देशमा आखिरी यस्तै हुने रहेछ। ल हेर्नुहोस्, अब योभन्दा अरू केही भन्न सकिएन, हामीलाई सम्म जान दिइएको छैन। ल हेर्नुहोस् है दर्शकवृन्द, ल यतिखेर चाहिँ सबै फर्किँदैछन् साथीहरू। ल हेर्न सक्नुहुन्छ, यो छ तरिका, यो छ अवस्था यहाँ।
सँगैको साथीहरू अहिले बेडमा छन् होइन, 30 जना भन्दा बढी साथीहरू मरिसकेका छन्। मेरै साथी पनि साइडमा उभिराखेको, उसलाई गोली लागेर मैले सिभिल हस्पिटलमा लगेर उसलाई छोडेर आएँ।
यो आन्दोलनको अग्रभागमा एकदम देखिएका धेरै मान्छेहरू यहाँ आज आउनु भएको छैन नि त।
भनेपछि होइन, कतिपय साथीभाइहरू अहिले कर्फ्यू लागेको छ, ट्रान्सपोर्टेसनलाई अलिकति गाह्रो छ, हामी हिँडेर आएका छौँ, बडो सङ्घर्ष छ। त्यसैले सबै साथीभाइहरूको यहाँ पार्टिसिपेट नहुन सक्छ।
ल यतिखेर चाहिँ आ*र्मीहरूले पनि उहाँहरूलाई पनि जुन एउटा टिम थियो उहाँहरूलाई पनि नाम टिपाएर मात्रै उहाँहरूले कल गरेपछि मात्रै हामी छिर्न दिन्छौँ भन्नुभएको छ।
त्यस्तो तपाईँहरूले यो पनि नसोच्नु होला कि जेनजीको कुनै प्रतिनिधित्व छैन त्यसैले यी विचलित छन् भन्ने कुरा तपाईँहरू नसोच्नु होला। त्यसको नेतृत्व, त्यस्तो मुख्य नेतृत्व भन्दा नि हामी 28 अन्डरका सबै साथीभाइहरू हामी सबै आफ्नो प्रदेशबाट हामी सबै आफ्नो प्रतिनिधित्व गरेका छौँ। तपाईँहरूले यहाँ लिस्ट पाउन सक्नुहुन्छ। हामी दसैँ यहाँ थियौँ, तर यहाँ के भइदियो भने
त्यो आन्दोलनमा त लगभग 2 लाख भन्दा बढी हुनुहुन्थ्यो पहिलो।
गर्न मान्छौँ र निष्पक्ष रूपमा निस्वार्थ तरिकाले हामीले यो देशलाई माया गर्ने, निस्वार्थ रूपमा श्रमबाट यो देशलाई बनाउन सक्ने, माटोलाई निधारमा लाएर हिँड्न सक्ने त्यस्तो खालको स्वतन्त्र व्यक्तिलाई हामीले चाहेका छौँ। यहाँ कुनै पार्टी, धर्म, व्यक्ति कसैलाई हामीले जेनजीले गरेको यो रगतको यो बल यसलाई चाहिँ हामीले चाहिँ नि भनौँ हामी गर्न सक्दैनौँ। अहिले हामी समय होइन, उहाँहरूलाई के छ भने संविधान दफा 132 धारा 2 मा के उल्लेखित छ भने उहाँलाई चाहिँ त्यसमा रोक लागेको छ। के अरे सार्वजनिक पद धारण गरिसकेको व्यक्तिलाई त्यहाँ लेखेको छ। अहिले मिडिया अहिले नजिक नजिकमा हामी बालेन शाह, हर्क साम्पाङ राम्रो काम गर्नेहरूलाई हामी अगाडि जानेछौँ।
यो टिम चाहिँ हर्क साम्पाङ टिमका तर्फबाट उहाँहरूले प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ। यो जेनजी टिम उहाँहरूलाई चाहिँ वार्तामा बोलाइएको छ। यस्तो छ यहाँको अहिलेको अवस्था र अलिक कडाइका साथ सुरक्षा आज आर्मीहरूले पनि विभिन्न ठाउँमा बाटोहरूमा चाहिँ अत्यन्तै धेरै कडाइका साथ होइन उहाँहरूले चाहिँ चेकिङ गरिरहनु भएको छ र सुरक्षाका साथ तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ त्यहाँ बसिदिनु होला। आज अत्यन्तै कडाइका साथ यहाँनिर चाहिँ उहाँहरूले चेकिङ गर्दै हुनुहुन्छ। चरो मुसो पनि छिर्न नदिने भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। ल हेर्नुहोस् यहाँको स्थिति अवस्था।
संसद विघटन भइसकेपछि बल्ल राष्ट्रपतिले
ए भनेपछि तपाईँ पनि चाहनुहुन्छ संसद विघटन होस्?
संसद विघटन नभए हुँदैन, तपाईँको काम अगाडि बढ्दैन। तपाईँ प्रधानमन्त्री कसरी बनाउने?
तपाईँ कानुनको मान्छे, कानुनको एक प्रवक्ता होइन, तपाईँ नै कानुन नमान्ने अथवा अहिले नेपालको कानुन खतम छ भन्नुहुन्छ?
अहिले होइन, कानुनलाई हामीले टेकेर जाने हो भने पहिला त हामीले संसद विघटन गर्नै पर्छ है। त्यसपछि राष्ट्रपतिबाट जुन अहिलेको छ अन्तरिम एउटा चाहिँ के भने सरकार बनाएर त्यसलाई चाहिँ यो यो काम गर्ने भनेर राष्ट्रपतिले लेखेर दिनु पर्यो, चुनाव गराउने।
अहिले त युवा सङ्घका धेरै युवाहरू त आइसक्नु भएको छ, अब हामी संविधान बचाउँछु भनेर, फेरि तपाईँ भन्नुहुन्छ संसद विघटन हुनपर्छ भनेर, कसरी कुरा मिल्यो त?
होइन, संसद विघटन नभयो भने तपाईँको संसद विघटन नभयो भने कसरी अहिले तपाईँले प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्री कुन आधारमा बनाउनुहुन्छ?
त्यसो भए पार्टीले बनाएको संविधान तपाईँलाई चाहिएन।
होइन, पार्टीले अब यो संविधान अन्तर्गत टेकेर जाने हो भने त हामीले त्यो बनाउनै पर्छ। होइन, संविधानभन्दा बाहिरबाट हामी चाहिँ सबै काम कुरो गर्ने हो भने त यो संविधानहरू कुनै पनि हामीले बाइपास
कुनै पनि संविधान राम्रा छैनन् भनेपछि सबै खारेज नै गर्नुपर्छ।
होइन, त्यो बाइपास गर्ने नगर्ने जनताको कुरा हो होइन। त्यसकारण बाइपास गर्ने अथवा त्यसलाई चाहिँ गर्ने कुराहरू कानुन बमोजिम नै जानु पर्दाखेरि हामीले अहिले संसद विघटन गरेर राष्ट्रपतिबाट चाहिँ फेरि अर्को म्यान्डेट लिएर हामीले जानुपर्ने हुन्छ। यदि राष्ट्रपतिले राजीनामा दिइसकेको थियो भने चाहिँ अहिले हामीले के गर्नु पर्थ्यो? संसद विघटन मात्रै गर्नु पर्थ्यो होइन। त्यसकारण राष्ट्रपति पनि जीवितै हुनुहुन्छ, उहाँको पद पनि जीवितै छ, त्यसकारण संसद पनि जीवितै छ।
अहिले त सुनिन्छ राष्ट्रपतिज्यूलाई पनि नजरबन्द गरेर राखिएको छ अरे भन्ने समाचार हामीले सुनिरहेका छौँ। यो चाहिँ कतिको सत्य होला? यदि सत्य हो भने राष्ट्रपतिलाई यस्तो अवस्थामा नजरबन्द गरिनु कतिको गलत हो?
होइन, त्यो त नजरबन्द छ छैन भन्ने कुरा उहाँले बोल्नु पऱ्यो, हामीले बोल्ने कुरा होइन। जो नजरबन्द आदेश मानेन, सेनाले मान्यो मानेन भन्ने अथवा सेनाले के गर्यो भन्ने कुरा उहाँले बोल्ने हो, हाम्रो कुरा होइन। तर के भन्दाखेरि एउटा संविधान अथवा कानुन अन्तर्गत चलेको सेनाले अथवा उसले चाहिँ के भन्दा कानुन अनुसारै चलिरहेछ, चल्छ, चल्नेछ होइन। त्यसकारण कानुन विपरीत जाँदा वैधानिक तरिकाले जो पनि आउन सक्छ सत्तामा होइन, वैधानिक तरिकाले वैधानिक बाटो अपनाएर आउन सक्छ। वैधानिक बाटोभन्दा अहिले चाहिँ के भन्दाखेरि कुनै त्यस्तो सम्भावना देखिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।